नमस्कार दर्शक, म अतुल त्रिपाठी वीरगञ्जबाट। आज भइरहेको अहिले भर्खर स्टार्ट भएको 29औं म्याच BBL को, त्यसको म प्रेडिक्सन लिएर यहाँ उपस्थित भएको छु। होबरट हुरीकेन्स र पर्थस्कोचर्सको बिचमा। होबर्ट हुरिकेन्सको क्याप्टेन ई भिलानी र टिमको नेम टोटल 2मा। यिनको डेट अफ बर्थ 6/10/1989। ग्रिडमा सजाउँदा मेन्टल ग्रिड, एक्सन ग्रिड र प्र्याक्टिकल ग्रिड कम्प्लिट छ। म्याच हुने दिनमा मेन्टल ग्रिड, गोल्डन ग्रिड र सक्सेस ग्रिड कम्प्लिट छ। त्यसै गरी पर्थस्कोचर्सको क्याप्टेन छिन् एस डिभाइन। यिनको डेट अफ बर्थ 1 नोभेम्बर 1989 छ। यसलाई हामीले ग्रिडमा सजाउँदाखेरि तपाईँको मेन्टल ग्रिड र प्र्याक्टिकल ग्रिड आउँछ र चाहिने ग्रिड दुवैजनामा छ, तर यिनकोमा अलि बलियो पोजिसनमा म हेरिरहेको छु। र त्यहाँ त्यसपछि चाहिने के भन्छ भने म्याचमा चाहिने जुन तिनवटा ग्रिडमध्ये एउटा दुवैजनामा छ, तर टोटल नम्बर अफ ग्रिड्स यिनकोमा बढी भएकोले अलिकता झुकाव यतापट्टि आयो। र आजको 2 नम्बरबाट आउने प्लेयरमा बिकेआरमा के बेरी र त्यसपछि आर जोनस्टोन र अब 3 पूर्व भाद्रपद नक्षत्रमा गुरु छन्। यो नक्षत्रमा सिजिएल एलबाट एल ली र एलबाट लौरेन स्मिथ र सी विल्स्टन छन्। र यतापट्टि चाहिने बीबाट आउनेमा बी मोनी, के म्याक र त्यसपछि यति दुईजना मात्र छन्। र गुरुकोबाट आउनेमा सी पिपारो, एस मानोलिमी र एल मिल्स र सी डिलाइन छिन्। यो सम्पूर्ण कुरो हेरेर ग्रह गोचर र ग्राउन्डको नेचर हेरेर म यो निष्कर्षमा पुगेको छु कि यो म्याच चाहिँ नि होबर्ट हुरिकेन्सतर्फ गइरहेको छ र होबर्ट हुरिकेन्सले सेकेन्ड ब्याटिङ गरेको खण्डमा सजिलै जित निकाल्छ। मेरो प्रेडिक्सनको हिसाबमा होबरट हुरीकेन्स विजयी भइरहेको छ, तर दुवै टिमका क्याप्टेनहरूलाई जितको लागि अग्रिम शुभकामना दिँदै र यहाँहरूले भिडियो हेरेर मलाई साथ दिनुभएकोमा यहाँहरूलाई धन्यवाद ज्ञापन गर्दै र यहाँहरूको दिन शुभ होस् भन्ने कामना गर्दै म अहिले यहाँहरूबाट बिदा लिन्छु। हस्, अहिलेलाई यति नै, धन्यवाद।